चाहिँ हामीले कोही क्वेसनहरू गऱ्यो है डाइमेन्सनबाट, होइन? अब एउटा सानो टपिक छ, एकुरेसी र प्रिसिजन भन्ने कुरा। मेजरमेन्टमा चाहिँ यो दुईवटा टर्म्स चाहिँ आइरहन्छ है त। के हो मिनिङ भनेर चाहिँ बुझौँ है। ल, अब हामीले चाहिँ यहाँ फिजिक्समा चाहिँ हामीले उता ल्याबमा गएर पनि एक्सपेरिमेन्ट गरौँला, होइन? के हुन्छ त भन्दाखेरि हामीले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई चाहिँ मेजर गर्नुपर्ने हुन्छ क्या। कति छ त्यसको भ्यालु भनेर चाहिँ हामीले मेजर गर्नुपर्ने हुन्छ, ठिक छ? अब त्यो मेजर गर्दाखेरि चाहिँ एउटै कुरा, एउटै चिजको मेजरमेन्ट हामीले एकचोटि मात्र गर्दैनौँ क्या। किनकि यस्तो भइदिन्छ, सुन है। ल मानौँ यो यही मार्कर छ है, यो मार्कर छ, ठिक छ? यसरी यो मार्कर छ। अब मलाई के भन्यो त, हामी ल मानौँ पर्सन कतिजना छौँ त? तिनजना छौँ। एउटा ए भन्ने मान्छे छ, एउटा बी भन्ने मान्छे छ, एउटा सी भन्ने मान्छे छ, ठिक छ? अब के भयो त भन्दाखेरि यसको रियल चाहिँ कति छ अरे? 10 सेन्टिमिटर चाहिँ यसको ट्रु भ्यालु छ अरे। हामीलाई थाहा छ के त, ट्रु भ्यालु चाहिँ के छ अरे? 10 सेन्टिमिटर भन्ने। रियल भ्यालु कति छ? रियल भ्यालु कति छ त? 10 सेन्टिमिटर छ। अब हामीले के गर्छौँ त भन्दाखेरि एउटा कुनै स्केल ल्यायौँ अथवा रुलर ल्यायौँ, हामीले के गर्छौँ त? मेजर गर्छौँ। केले युज गरेर त? मेजरिङ डिभाइसले युज गरेर चाहिँ हामीले के गर्छौँ त? We measure it, होइन त? हामीले स्केल मेजर गरेँ, स्केल ल्याएँ मानौँ, मैले स्केलबाट के गरेँ त? यसको मेजरमेन्ट गर्न थालेँ, ठिक छ? ल, अब फर्स्ट टाइम मेजर गर्दाखेरि यो ए भन्ने मान्छेले चाहिँ यसको चाहिँ कति पायो त भन्दा 10.1 सेन्टिमिटर पायो अरे, ठिक छ? कति पायो त? 10.1 सेन्टिमिटर पायो अरे। अब यहीलाई बी भन्ने मान्छेले मेजर गर्दाखेरि चाहिँ कति पाइदियो त भन्दाखेरि 9.9 सेन्टिमिटर पायो अरे। कति त? 9.9 सेन्टिमिटर पायो अरे। र सी भन्ने मान्छेले चाहिँ कति पायो अरे भन्दाखेरि फेरि 10.1 सेन्टिमिटर नै पायो अरे। ल सुन, यो तिनवटा भ्यालु जति यो मेजर गरेर आएको छ, यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ त? मेजर्ड भ्यालु भन्छौँ। के भन्छौँ? मेजर्ड भ्यालु भन्छौँ है त। के भन्छौँ? मेजर्ड भ्यालु भनेर भन्छौँ, ठिक छ? Measured value. अब यो पहिलो एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ यो हामीलाई के आएको छ त? भ्यालुहरू आएको छ, ठिक छ? यिनीहरू के हुन्? मेजर्ड भ्यालुहरू हुन्। के हुन्? मेजर्ड भ्यालुहरू हुन्। र हामीलाई के थाहा छ त? ट्रु भ्यालु थाहा छ अथवा रियल भ्यालु चाहिँ हामीलाई थाहा छ। अब एकुरेसी भने के हो र प्रिसिजन भने के हो भनेर चाहिँ सुनौँ है त। अब एकुरेसी भने चाहिँ के हो भन्दाखेरि भ्यालु जुन छ, मेजर्ड भ्यालु जुन छ, is how much close to के त? रियल भ्यालु। ट्रु भ्यालु भन्दा, ट्रु भ्यालुसँग कम्पेयर गर्दाखेरि कुन भ्यालु चाहिँ के त रियल भ्यालुसम्म चाहिँ के छ त? नियर छ भनेपछि त्यसलाई चाहिँ के भन्छ त? एकुरेसी भन्छ अथवा एकुरेट मेजरमेन्ट भन्छ, ठिक छ? 10 थियो, यहाँ मेजर गर्दा 10.1 पायो, मतलब यो 10को नजिक नजिक छ। अर्को के गर्यो? फेरि 9.9 पायो, होइन, अर्कोले गर्दाखेरि, ठिक छ? र फेरि अर्कोले गर्दाखेरि कति पायो त? 10.1 सेन्टिमिटर पायो। कति पायो? 10.1 सेन्टिमिटर पायो। भनेपछि यिनीहरू सबै के छन् त? Nearer to true value. True भ्यालुको के छन् त? नियर छन् सबै भ्यालु। भनेपछि यिनीहरू सबै भ्यालुलाई के भन्न मिल्यो मैले भनेपछि एकुरेट भ्यालु भन्न मिल्यो। के भन्न मिल्यो? एकुरेट भ्यालु भन्न मिल्यो। अब यस्तै गरी सधैँ त आउँदैन हो। त्यही भएर हामीले चाहिँ के गर्छौँ त भने जुन टोटल एक्सपेरिमेन्ट जति छ नि, टोटल एक्सपेरिमेन्ट जति छ, होइन, त्यो तिनै पटक गर्दा अथवा चारै पटक गर्दा कति कुन कुन भ्यालु आएको छ, त्यसको एभरेज भ्यालु निकाल्छौँ, ठिक छ? त्यो मान्छेले गर्दाखेरि कुन कुन भ्यालु आएको छ, त्यसको एभरेज भ्यालु निकाल्छौँ, हो। एभरेज भ्यालु चाहिँ यदि एकुरेट भ्यालुसँग नजिक हुन पायो, नजिक रिलेसन हुन सक्यो भनेपछि चाहिँ हामीले त्यसलाई एकुरेट भन्छौँ। यदि नजिक छैन भनेपछि त्यसलाई एकुरेट भन्दैनौँ, ठिक छ? ल, के मान्नु त भन्दाखेरि यही कुरा मैले चाहिँ एकुरेसीमा सम्झाएँ। ल है त, अलि राम्रोसँग बुझ्नको लागि एउटै मान्छेको हेरौँ है त। ल, एउटै मान्छेको के के पायो यसले भनेर हेरौँ। ल, बी पनि छ र सी पनि छ। एले मेजर गर्यो, पहिलोमा 10.1 पायो, ठिक छ? 10.1 पायो। दोस्रो मेजर गर्यो, 9.9 पायो। र यसले तेस्रो मेजर गर्यो र फेरि कति पायो? 10.0 पायो, ठिक छ? अब मलाई भन, यो जुन फर्स्ट भ्यालु पाएको छ, यो के छ र यो के छ, यो के छ? यिनीहरू हामीले चाहिँ हेर्दै के हो, एकुरेट हुन् भन्ने थाहा हुन्छ, तर हामीले के निकाल्छौँ त? एभरेज भ्यालु निकाल्छौँ। ल, एभरेज कति हुन्छ हेर, 10.1 plus 10.1 plus 9.9 plus 10 upon कति त? 3, किनकि तिनवटा भ्यालु छ। हेर त, 10.1 र 9.9 एड गर्दा 20, 20 plus 10 30, 30 by 3, 10 centimeter। हेर त, ठ्याक्कै जति ट्रु भ्यालु छ त्यति आयो कि आएन एभरेज भ्यालु? भनेपछि यो चाहिँ एक्सपेरिमेन्ट यसले जुन गर्यो, यो चाहिँ कस्तो खालको हो त? एकुरेट मेजरमेन्ट हो। कस्तो छ त मेजरमेन्ट? एकुरेट मेजरमेन्ट छ अथवा एकुरेसी के छ? हाई छ। 100% भन्ने कुरा केही पनि हुँदैन है। 100% भन्ने कुरा केही पनि हुँदैन, कि त धेरै एकुरेट कि त कम एकुरेट हुन्छ एकुरेट भएपछि, ठिक छ? यो चाहिँ आयो यसरी। अब यहीमा के छ त अर्को भनेपछि प्रिसिजन भन्ने छ। के छ? प्रिसिजन भन्ने छ। अब यो प्रिसिजनलाई चाहिँ ट्रु भ्यालुसँग मतलब छैन, योसँग चाहिँ ट्रु भ्यालुसँग नै रिलेटेड गरेर गर्नुपर्ने हुन्छ। तर प्रिसिजनलाई ट्रु भ्यालुसँग मतलब छैन कि त्यो एक्सपेरिमेन्टको बेला चाहिँ भ्यालु जति आएको छ तिनीहरू बिचको रिलेसनको बारेमा चाहिँ प्रिसिजनले कुरा गर्छ। यदि यो जुन जुन भ्यालु आएको छन्, यिनीहरू चाहिँ एकअर्कासँग के त अराउन्ड क्लोज भयो भने, closeness of कसको त? ट्रु भ्यालुको होइन, कसको? मेजर्ड भ्यालुको। विथ को त? विथ इच अदर, एक अर्कासँग कतिको क्लोज छन् त यिनीहरू भनेर चाहिँ के दिन्छ त? कसले दिन्छ? प्रिसिजनले दिन्छ। मेजर भ्यालु जति छ हो, यिनीहरू जति मेजर भ्यालु आएको छ तिनवटा, अब यिनीहरू मध्ये तिनटै एकअर्कासँग नजिक छन् कि एकअर्कासँग टाढा छन् त? एकअर्कासँग नजिक छन् कि एकअर्कासँग टाढा छन्? हेर्दाखेरि यिनीहरू एकअर्कासँग के छन् त? नजिक छन्। भनेपछि यो पनि के हो त? प्रिसाइजवाला, प्रिसाइज मेजरमेन्ट हो। कस्तो मेजरमेन्ट? प्रिसाइज मेजरमेन्ट हो। ल, अर्को एउटा इक्जाम्पल के ल्याएँ त मैले भन्दाखेरि, ल मानौँ अब ठिक छ, फर्स्टले गर्दाखेरि 10.1 सेन्टिमिटर पायो, ठिक छ। अब अर्कोले गर्दाखेरि कति पायो? 10.5 सेन्टिमिटर पायो, ठिक छ। र अर्कोले गर्दाखेरि 9.8 सेन्टिमिटर पायो। अब हेर्ने हो भनेपछि यदि सिङ्गल भ्यालु मैले हेर्ने हो भनेपछि 10.1 सेन्टिमिटर जुन मेजर भ्यालु आएको छ त्यो चाहिँ नियरर टुको छ, ट्रु भ्यालु छ, त्यही भएर यसलाई चाहिँ हामीले एकुरेट भ्यालु भन्न मिल्छ। अब 10.5 भने त योभन्दा त धेरै टाढा कुरा हो र 9.8 भने पनि 0.2 सेन्टिमिटरको फरक पर्छ, यो पनि टाढा हो। अथवा मैले यसलाई 9 पोइन्ट कति लेख्थेँ भन्दा ल 9.5 सेन्टिमिटरै लेख्थेँ है। अब हेर, यिनीहरू हेर्दाखेरि हामीले एकचोटि टोटल हेर्नुपर्ने हो एकुरेसीको लागि त होइन, तिनटैलाई एभरेज गरेर हेर्नुपर्ने हुन्छ। एभरेज गरेर यिनी तिनटालाई एड गरौँ त, 10.1 plus 9.5 plus 10.5 upon 3 गर्दाखेरि कति आउला? कति आइदियो त? 10.033 आइदिरहेछ, ठिक छ। कति आइदिरहेछ? 0.33 आइदिरहेछ। सिग्निफिकेन्ट फिगरको कुरा आउँछ अहिले पछि कुरा गरौँला है। त्यो 10.033 आइरहेछ नि। अब यो के छ त? योसँग त जे होस् नजिकै छ क्या होइन, बढी एकुरेट नहोला तर एकुरेसी छ, ठिक छ, एकुरेसी छ। प्रिसिजन छ त? हेर त, 10.1, 10.5 र 9.5 चाहिँ एकअर्कासँग के त क्लोज छन् त? यिनीहरू त धेरै टाढा छन् नि। यो 4 सेन्टिमिटर टाढा, 0.4 सेन्टिमिटर टाढा छ, यो 0.5 सेन्टिमिटर कम छ, योसँग त 1 सेन्टिमिटरै कम छ होइन। भनेपछि यिनीहरू प्रिसाइज होइनन्, not precise, precise होइनन्, ठिक छ। अब मैले भन्नु खोजेको के त भन्दाखेरि यिनीहरूलाई बुझ्नको लागि के हो भनेपछि एकुरेसी भने चाहिँ यदि मेजर भ्यालु अथवा हामीले तिन चारवटा लिएको छौँ भनेपछि तिनीहरूको एभरेज मेजर भ्यालु चाहिँ ट्रु भ्यालुसँग इक्वल हुन जान्छ र अथवा क्लोज हुन जान्छ। क्लोज हुन जान्छ भनेपछि त्यस्तो खालको भ्यालुलाई हामीले के भन्छौँ? एकुरेट भ्यालु भन्छौँ। र त्यो मेजरमेन्टलाई के भन्छौँ त? एकुरेट मेजरमेन्ट अथवा हाई एकुरेसी भएको मेजरमेन्ट भनेर भन्छौँ। अब त्यही अनुसार अर्को प्रिसिजन भने चाहिँ के रहेछ त भन्दाखेरि ट्रु भ्यालुसँग यसलाई मतलब छैन। के त? ट्रु भ्यालुसँग यसलाई मतलब छैन। अब यसलाई के मतलब छ त? एकअर्कासँग आएको जुन भ्यालु छन् नि यिनीहरू चाहिँ आफै एकअर्कामा चाहिँ कतिको क्लोज छन् त? हेर त, यिनीहरू त के छन्? एकअर्कामा क्लोज छन् नि, त्यही भएर यो प्रिसाइज मेजरमेन्ट भयो। यिनीहरू एकअर्कामा नजिक छन् त? छैनन्, त्यही भएर यिनीहरू not precise measurement भयो, ठिक छ। कुरा यो हो। ल, अब अर्को एउटा कन्सेप्ट के छ त भन्दाखेरि सिग्निफिकेन्ट फिगर भनेर दिएको छ। के दिएको छ? सिग्निफिकेन्ट फिगर भनेर दिएको छ। हेरौँ है त। ल, अब एकुरेसी र प्रिसिजन थाहा पाइसकेपछि अर्को एउटा मेजरमेन्ट, यो जुन च्याप्टर पढिरहेको छौँ यहाँ चाहिँ मेजर गरिसकेपछि केही न केही भ्यालुहरू आउँछ अथवा केही न केही फिगरहरू आउँछ, ठिक छ। फिगर भनेको के हो त? न्युमेरिकल भ्यालु भन्न खोजेको हो है त। न्युमेरिकल भ्यालु भन्न खोजेको हो। सिग्निफिकेन्ट भनेको चाहिँ इम्पोर्टेन्ट भन्न खोजेको हो, ठिक छ। इम्पोर्टेन्ट अथवा मिनिङफुल भन्न खोजेको हो, जसको चाहिँ मिनिङ छ त्यसलाई चाहिँ के भन्छ? सिग्निफिकेन्ट भन्छ, भ्यालु आयो, ठिक छ। अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सिधै भन्नुपर्दाखेरि सिग्निफिकेन्ट फिगर चाहिँ एउटा के हो त? मेजर भ्यालु हो। अब मेजर भ्यालुमा चाहिँ कतिवटा सिग्निफिकेन्ट फिगर छ भनेर चाहिँ हामीले यहाँ के गर्छौँ त? पढ्छौँ। कुनै पनि ल मानौँ 10.3 सेन्टिमिटर आयो, ठिक छ, कोही 9.88 सेन्टिमिटर आयो, कोही 0.012 सेन्टिमिटर आयो, कोही 0.120 सेन्टिमिटर आयो, कोही 343 सेन्टिमिटर आयो, ठिक छ। हो, अब यिनीहरू जति मेजर भ्यालु आएको छ यिनीहरूमा चाहिँ सिग्निफिकेन्ट फिगर कतिवटा छ भनेर चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ, त्यो चाहिँ हामीले पढ्ने हो, ठिक छ। योमा तिनवटा छ, योमा पनि तिनवटा छ, योमा तिनवटा छ, योमा दुईवटा छ, योमा तिनवटा छ, कसरी गर्ने चाहिँ मैले रुल सिकाउँछु, ठिक छ। सिग्निफिकेन्ट फिगर यसरी हामीले निकाल्नुपर्ने हुन्छ। कसरी थाहा हुन्छ? मेजर भ्यालुलाई हेरेर। र अर्को कुरा के सम्झ्यो भन्दाखेरि जति बढी सिग्निफिकेन्ट फिगरको नम्बर हुन्छ, ठिक छ, जति बढी सिग्निफिकेन्ट फिगरको नम्बर हुन्छ त्यो प्रिसिजन पनि त्यसको के हुन्छ त? बढी हुन्छ। प्रिसिजन पनि के हुन्छ? हाइली प्रिसाइज हुन्छ, ठिक छ। सिग्निफिकेन्ट फिगर बढी भयो भने। ल, तर कसको भन्ने कुरा आउँछ क्या, यो मेजर गर्ने त कुनै न कुनै के होला नि त? मेजरिङ डिभाइसहरू होला नि त, के त? मेजरिङ डिभाइस होला नि त, छ होला। अब यदि वेट नाप्ने हो भनेपछि वेइङ मसिन होला, लेन्थ नाप्ने भने हाइट नाप्ने हो भनेपछि मेजरिङ टेप होला होइन। अनि अर्को के त त्यो लेन्थहरू नाप्ने भर्नियर क्यालिपर, मेन चाहिँ एउटा लेन्थ एउटा रेगुलर स्केल छ, नर्मल स्केल, अर्को चाहिँ भर्नियर क्यालिपर भन्ने छ, ठिक छ। हो, तिनीहरूमा चाहिँ तिनीहरूको कुरा पनि आउँछ, किनकि भर्नियर क्यालिपर चाहिँ बढी प्रिसाइज हुन्छ को भन्दा त रुलर, भन्दा, सिम्पल रुलर भन्दा, ठिक छ। अब प्रिसाइज हुने के हो त भनेपछि मेजरिङ डिभाइस हो क्या। त्यो मेजरिङ डिभाइसले दिने जुन भ्यालु छ त्यो कतिको प्रिसाइज छ भन्ने। अगाडि हामीले प्रिसिजन भने के भन्यौँ त, जो जो नजिक छन् तिनीहरूलाई भन्यौँ। त्यो बेला कति बेला थियो भनेपछि धेरै एक्सपेरिमेन्ट, धेरै के त हामीसँग भ्यालुहरू आएको थियो हो, डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुहरू आएको थियो, तिनीहरूमध्ये चाहिँ कुन चाहिँ नजिक छन् भन्ने कुरा आएको थियो होइन। तर यहाँ चाहिँ के हो त भन्दाखेरि एउटा कुनै मेजरिङ डिभाइस हुन्छ, त्यहाँबाट त्यसले केही न केही अमाउन्ट अफ के दिन्छ त हामीलाई लेन्थ अथवा मेजर भ्यालु निस्किन्छ हो। त्यो मेजर भ्यालु चाहिँ कतिको प्रिसाइज छ भन्ने कुरा चाहिँ सिग्निफिकेन्ट फिगरले देखाउँछ। बढी भयो भने के त बढी सिग्निफिकेन्ट फिगर भयो भने प्रिसिजन पनि बढी। अब अर्को कुरा अलिकति के सम्झ्यो भने चाहिँ एकुरेसीमा पनि जानु मिल्यो, ठिक छ। हल्का डिपली गयो भने अलि नमिल्ला, तर बुझ्नु पर्दाखेरि यदि कुनै पनि इन्स्ट्रुमेन्टको प्रिसिजन बढी छ भनेपछि त्यसले दिने एकुरेसी पनि हाई हुन जान्छ, ठिक छ। के त त्यसले दिने एकुरेसी पनि हाई हुन जान्छ, तर सधैँ त्यो होला भन्ने जरुरत त छैन। तर धेरै जस्तो केसमा चाहिँ के भइदिन्छ त भन्दाखेरि प्रिसिजन हाई भइदियो भनेपछि त्यो डिभाइसले चाहिँ मेजरमेन्ट पनि एकुरेट बढिदिन्छ भनेर चाहिँ बुझ्दा हुन्छ, ठिक छ। अब कसैले सिग्निफिकेन्ट फिगरको चाहिँ हामीलाई डिफिनेसन सोध्यो भनेपछि सबभन्दा सजिलो डिफिनेसन चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि सिग्निफिकेन्ट फिगर भनेको नम्बर अफ भ्यालु हो है। सिग्निफिकेन्ट फिगर is a के त, के हो सिग्निफिकेन्ट फिगर भनेको? मिनिङफुल भ्यालु हो। कतिवटा मिनिङफुल भ्यालु छ, नम्बर अफ मिनिङफुल, कस्तो त मिनिङफुल भन्दैछु, सिग्निफिकेन्ट भनेको के हो? मिनिङफुल भन्नु खोजेको के त? Significant figure is a number of meaningful के त मिनिङफुल के त यिनीहरू के हुन्? 1 2 3 डिजिटहरू हुन्। के हुन् त? डिजिट्सहरू हुन् अथवा भ्यालुहरू हो, डिजिट्स अथवा भ्याल्यु। कसको लागि त? Is a number of meaningful digit of कसको? ट्रु भ्यालुको हो? होइन, of measured value, of measured value हो। अनि अर्को पनि यहीँमा सोध्यो भनेपछि के भनिदिने त भन्दाखेरि हाई सिग्निफिकेन्ट फिगर, हाई के त हाइली प्रिसाइज भनेर लेख्नु पऱ्यो, ठिक छ। बढी भएपछि यो पनि प्रिसिजन पनि के हुन्छ त? बढी हुन्छ, हाइली प्रिसाइज लेख्नु पऱ्यो, ठिक छ। अब अर्को कुरा के त भन्दाखेरि मैले के भने नर्मल स्केल भन्ने कुरा जुन भने नि, हाम्रो नर्मल स्केल जुन छ नि, ल मैले एउटा 1 सेन्टिमिटरको मात्र ल्याएँ है त, 1 सेन्टिमिटरको मात्र ल्याएँ, ठिक छ। अब के देखाएको हुन्छ भन्दाखेरि यहाँ स्मल स्मल 1 2 टाढो लग्यो, 1 2 3 4 5 है त, 1 2 3 4 5। ल अब हेर त कतिवटा छ, यो 1 सेन्टिमिटर हो टोटल है त, नर्मल स्केल हो 1 सेन्टिमिटर हो। यसले के गरिरहेको छ भन त, हेर त, यो एउटा यति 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 गरेर स्मल स्मल डिभिजन छ। कतिवटा छ त? 10 स्मल डिभिजन छ। के छ? 10 स्मल डिभिजन छ। मतलब के भनेपछि मैले एउटा कुनै पनि सबभन्दा सानो योबाट मेजर गर्न सक्ने भने के हो त हेर त, यति यति मात्र सबभन्दा सानो मैले मेजर गर्न सक्ने भन्न खोजेँ। 10 स्मल डिभिजन छ भनेपछि 1 सेन्टिमिटरलाई 10वटा भागमा डिभाइड गरेको छ भनेको क्या। यो 1 सेन्टिमिटरलाई 10वटा भागमा डिभाइड गरेपछि कति हुन्छ? 0.1 सेन्टिमिटर हुन्छ कि हुँदैन? हो, यो स्केलले मिनिङ सबभन्दा कम्तीमा कति त 0.1 सेन्टिमिटरसम्म मात्र मेजर गर्न सक्छ क्या, कि त 0.2 कि 0.3 0.5। मतलब अब यो जुन स्केलहरू हुन्छ यिनीहरूमा के हुँदो रहेछ त 0.1 सेन्टिमिटर चाहिँ सबभन्दा मिनिमम मेजर गर्न सकिन्छ। तिनीहरूलाई हामीले फिजिक्सको भाषामा भन्छौँ के त लिस्ट काउन्ट भन्छौँ। के भन्छौँ? लिस्ट काउन्ट भन्छौँ, ठिक छ, लिस्ट काउन्ट। अब यति आयो हो। अब यदि ठुलै स्केल आयो भने पनि मैले के राख्थेँ त यहाँ भन्दाखेरि एउटा कुनै के त रड राख्दिएँ, ठिक छ, रड राख्दिएँ। यसको मलाई भ्यालु मेजर गर भनेपछि यो केमा आउँछ त? कि त एक्ज्याक्टली ल 5 छ रे, 6 छ रे, 7 छ रे त्योमा आउला, कि त यिनीहरूको बिचमा 10वटा स्मल डिभिजन छ नि हो, ल मानौँ यो 6 हो, यो 7 हो, ठिक छ। अब यिन दुईटामा पर्ने हो भनेपछि कि त 6 आउला, ठिक छ, एक्ज्याक्टली 6 आयो ठिक छ, एक्ज्याक्टली 7 आयो ठिक छ। तर अब यहाँ बिचमा पनि कतिवटा 10वटा स्मल डिभिजन छ, 6.1 आउन सक्छ, 6.2 आउन सक्छ, 6.3 आउन सक्छ, त्यसै गरी कहाँसम्म त 6 पोइन्ट कति त 9सम्म आउन सक्छ, त्यसपछि त 7 आउँछ होइन। यसरी आउन सक्छ कि सक्दैन? सक्छ, ठिक छ। अब यसले कहाँ यहाँ मेजर भइरहेको छ कति त लिस्ट काउन्ट यति रहेछ। तर मलाई भन कि 6.1 र 6.2 को बिचमा पनि केही न केही त होला नि त। 6.1 र 6.2 को बिचमा र 6.2 को बिचमा केही न केही भ्यालु त होला नि त होइन। ल यसलाई भनेपछि मानौँ 6.15 सेन्टिमिटर आयो अरे, हेर त। अब तिम्रो कुनै पनि स्केलले, रुलर स्केलले जसको लिस्ट काउन्टै 0.1 सेन्टिमिटर छ भनेपछि पछाडिको यो 0.15 कसरी मेजर गर्न सक्यो त? यहाँ बिचको त्यसले मेजर गर्न सक्दैन नि त। यहाँ बिचको त कि त यहाँबाट कि त यहाँ स्मालै भनेको 0.1 सेन्टिमिटर छ, योभन्दा सानो त्यसले मेजर गर्नै सक्दैन क्या। पोइन्ट पछि एउटा नम्बर मात्र हुनसक्छ, दुईवटा हुन सक्दैन नर्मल स्केलले मेजर गर्यो भने। तर यो जुन 6.15 भ्यालु आइरहेको छ नि, यो चाहिँ के हो त बढी प्रिसाइज हो, बढी प्रिसाइज अथवा बढी एकुरेट हुन जान्छ, ठिक छ। हो, त्यही भएर नर्मल स्केल र एउटा हामीले पढ्नुपर्ने हुन्छ भर्नियर क्यालिपर भन्नुपर्ने हुन्छ, ठिक छ, भर्नियर क्यालिपर। अब यसको चाहिँ लिस्ट काउन्ट कति हुन्छ भन्दाखेरि यसले चाहिँ 0.1 सेन्टिमिटर चाहिँ सबभन्दा कम मेजर गर्न सक्थ्यो। यसको लिस्ट काउन्ट चाहिँ 0.01 सेन्टिमिटरसम्म मिल्छ, मतलब पोइन्ट पछि दुईवटा डिजिटसम्म मिल्छ। यो भन्ने कुरा कसले पत्ता लगाउन सक्नु रहेछ?
भर्नियर क्यालिपरले। यो मेजर भ्यालु कसले दिन सक्ने रहेछ त? भर्नियर क्यालिपरले दिन सक्ने रहेछ। मतलब यो नर्मल स्केलभन्दा बढी के त प्रिसाइज को रहेछ त? भर्नियर क्यालिपर रहेछ। बढी प्रिसाइज को रहेछ? भर्नियर क्यालिपर रहेछ, ठिक छ। हो, जसको लिस्ट काउन्ट सबभन्दा कम छ हो त्यसले चाहिँ बढी प्रिसाइज दिन सक्छ। त्यही चिजलाई के भन्छ त यहाँ भनेपछि रिजोल्युसन भन्छ, अफ मेजरिङ डिभाइस भन्छ, ठिक छ। अब यदि नर्मल स्केलको रिजोल्युसन र भर्नियर क्यालिपरको बिचको रिजोल्युसन मलाई सोध्यो भनेपछि कसको बढी छ भन्ने त भर्नियर क्यालिपरको बढी छ। किन? किनकि यसको लिस्ट काउन्ट के छ? सानो छ। 0.1 सेन्टिमिटर भन्दा सानो चिजलाई पनि यसले मेजर गर्न सक्छ हो, यसले मेजर गर्ने क्यापासिटी राख्छ आफूमा, त्यही भएर यो बढी प्रिसाइज छ, ठिक छ। हो, अब यति जान्यो भनेपछि हामीले सिग्निफिकेन्ट फिगर चाहिँ कसरी चाहिँ पत्ता लगाउने र कतिवटा हुन्छ सिग्निफिकेन्ट फिगर भनेर चाहिँ हेरौँ है त। ल, अब हामीले के पढौँ त भन्दाखेरि सिग्निफिकेन्ट फिगर भनेको के हो त हामीले थाहा पायौँ है। अब यो सिग्निफिकेन्ट फिगर चाहिँ मेजर भ्यालुमा कतिवटा सिग्निफिकेन्ट फिगरहरू छ भनेर चाहिँ मेजर गर्न कसरी सकिन्छ र क्यालकुलेट कसरी गर्न सकिन्छ भनेर चाहिँ रुल्सहरू छ। के छ? रुल्सहरू छ, ठिक छ। अब त्यो रुलबाट सुरु गरौँ, ठिक छ। पहिलो रुल के हो त भन्दाखेरि अल सबै नन जेरो डिजिट, के त? नन जेरो डिजिट मतलब जेरो बाहेक अरू digit, except zero, except zero, all are के त? Always significant, always significant figure. के त? के भन्यो त? सबै नन जेरो डिजिट जो चाहिँ जेरो बाहेकका डिजिट 1 2 3 4 5 6 यिनीहरू जति पनि डिजिट छन् यिनीहरू सबै के हुन् रे? सिग्निफिकेन्ट फिगरहरू हुन् रे। के हुन् रे? सिग्निफिकेन्ट फिगरहरू हुन् रे। ल, इक्जाम्पल हेरौँ त, 1 2 केजी 12 केजी भनेर आयो, ठिक छ। अब मलाई यसको नम्बर अफ सिग्निफिकेन्ट फिगर भनेपछि हेर त 1 र 2 के जेरो हो र जेरो बाहेकका सबै भनेपछि कतिवटा रहेछ? दुईवटा सिग्निफिकेन्ट फिगर रहेछ, ठिक छ। अब 0 1 2 ल आयो, यति आयो 0 1 2 आयो भनेपछि हेर त जेरो आयो नि त, जेरो सिग्निफिकेन्ट फिगर हो त? होइन। के त? जेरो सिग्निफिकेन्ट होइन, एक्सेप्ट जेरो अरू चाहिँ सिग्निफिकेन्ट फिगर हुन्, ठिक छ। जेरो सिग्निफिकेन्ट फिगर होइन भनेपछि दुईवटा छन् यहाँ, दुइटै नन जेरो हुन्, यहाँ पनि कतिवटा रहेछ त? दुईवटा सिग्निफिकेन्ट फिगर रहेछ। ल, अब कसैले के गर्थ्यो भन्दाखेरि 2000 के अरे 2 1 2 3 भनेर आइदियो, ठिक छ। भनेपछि सबै के हुन्? नन जेरो डिजिट हुन्। यिनीहरू कतिवटा छन्? चारवटा छन्। रिपिट होस् केही पनि फरक पर्दैन है, कतिवटा छन् भनेर गर्ने हो। कतिवटा छन्? चारवटा सिग्निफिकेन्ट फिगरहरू छन्, ठिक छ। ल, अब यो रुलले चाहिँ यहाँसम्म त भ्यायो, तर मलाई 2 0 0 मा कतिवटा छन् भनेर यसले भन्न सक्छ। हेर त 0 0 0 छ भनेपछि यो यसको होइन, यो पनि होइन, यो पनि होइन, हो को त 2 भनेपछि एउटा मात्र सिग्निफिकेन्ट फिगर छ भनेर गर्न मिल्यो। तर मलाई यदि 201 भन्यो भनेपछि कतिवटा छ त यहाँ? 201 भन्यो भनेपछि मलाई कतिवटा छ त यहाँ? एउटा छ, ए तिन दुईवटा मात्र छ। यो 2 पनि नन जेरो हो, 1 पनि नन जेरो हो, तर जेरो के हो त? जेरो। यसको यो त सिग्निफिकेन्ट होइन भनेको छ मान्नु। भनेपछि यो कतिवटा छ भनेर लेखिदिन्छौँ त? तिनवटा सिग्निफिकेन्ट फिगर भनेपछि यो रङ भइदिन्छ। के भइदिन्छ? रङ भइदिन्छ। योमा के अरे 1 3 नभनेर हामीले के लेखिदिन्छौँ? 2 लेखिदिन्छौँ, किनकि दुईवटा नन जेरो एउटा जेरो भन्छौँ, दुईवटा लेखिदिन्छौँ, रङ हुन्छ, तिनवटा हुन्छ है। यसमा चाहिँ यो जेरो पनि सिग्निफिकेन्ट फिगर हो, यो जेरो पनि सिग्निफिकेन्ट फिगर हो, ठिक छ। यो कसरी भयो भनेर चाहिँ जेरोवाला रुलहरू हेरौँ है त, जेरोका रुलहरू हेरौँ। अब जेरोमा रुल्स फर जेरो, मैले के भने नन जेरो त सबै के हुन्? सिग्निफिकेन्ट फिगर हुन्। अब जेरोको कुरा गरौँ है त। सुन, जेरो पनि कसरी डिभाइड गरेको छ भन्दाखेरि एउटा छ लिडिङ अथवा स्टार्टिङ जेरो भन्छ। के भन्छ? लिडिङ अथवा स्टार्टिङ जेरो, स्टार्टिङ जेरो भन्छ, ठिक छ। भन्नु खोजेको हेर त यहाँ स्टार्टिङ भनेको जेरोबाट सुरु भएको छ नि, होइन? जेरोबाट सुरु भएको छ नि, त्यसलाई चाहिँ के भन्छ त? लिडिङ जेरो भन्छ। के भन्छ? लिडिङ जेरो भन्छ। जस्तै कि 0 2 4 6, ठिक छ, अथवा 0 0 1 5 हो, ठिक छ, 0.15, 0.023, यसरी आयो। ल, मलाई भन के भइरहेछ त? लिडिङ अथवा स्टार्टिङ जेरो जुन आउँछन् नि, यिनीहरू के हुन् त भन्दाखेरि नेभर सिग्निफिकेन्ट, सिग्निफिकेन्ट होइनन्। जेरो कस्तो त? लिडिङ, जहाँबाट सुरुवात भइरहेको छ, लिडिङ जेरो भन्दैछु म, जसले चाहिँ सुरु गरिरहेको छ नम्बरलाई हो, तिनीहरू चाहिँ के हुन्छ? सिग्निफिकेन्ट फिगर होइनन्। हेर त योमा के भइरहेछ? जेरोबाट सुरु भइरहेछ, पछाडि के छ? 2 4 6 छ। जेरोबाट सुरु भइरहेछ भने त्यसलाई के गरिदिनु? नहेर्ने, लिडिङ छ भनेपछि यसको जेरो नहेर्ने, अरू तिनवटा सिग्निफिकेन्ट फिगर। हेर त यहाँ दुईवटा जेरो छ, दुईवटा नन जेरो, दुईवटा सिग्निफिकेन्ट फिगर। यहाँ स्टार्टिङ जेरोबाट भइरहेछ, डेसिमल पछाडि कतिवटा छ? यो पनि दुईवटा सिग्निफिकेन्ट फिगर। त्यसपछि यो जेरो, यो पनि लिडिङ जेरो त भयो नि होइन, अगाडि जेरो छ हो, अनि त्यो पछाडि दुईवटा छ भनेपछि यहाँ पनि कतिवटा? दुईवटा सिग्निफिकेन्ट फिगर, ठिक छ। यो चाहिँ कस्तो त? लिडिङ जेरो भन्दैछु म, ठिक छ। अर्को चाहिँ बिट्विनवाला हेरौँ है, एउटा लिडिङ हुन्छ, एउटा बिचमा पर्ने हुन्छ, एउटा चाहिँ लास्टमा पर्ने हुन्छ। हेर यहाँ लिडिङ भइरहेछ, यो कहाँ परिरहेछ? बिचमा परिरहेछ जेरो, यो चाहिँ लास्टमा छ है त। ल हेर, अब अर्को कुरा त जेरो चाहिँ के हो? सधैँ सधैँ के हो? जेरो सधैँ के हो त? जेरो नन सिग्निफिकेन्ट हो, ठिक छ। ल, अब इफ अब के गरौँ भन्दाखेरि अल जेरोज के त, अल जेरोज बिट्विन, बिचमा भन्दैछु है, between significant numbers, between any two significant numbers, दुईटा सिग्निफिकेन्ट नम्बरको बिचमा जति पनि जेरो आउँछ are always significant, सबै के हुन्छ, सधैँ के हुन्छन्, सिग्निफिकेन्ट हुन्छन् रे क्या। मतलब के त, स्टार्टिङ जेरो होइन, सुरुवात गर्ने जेरो त के हुन्छ, सिग्निफिकेन्ट हुँदैन। तर यहाँ के आइदियो पढ एकपटक, जेरो जुन चाहिँ दुईटा सिग्निफिकेन्ट नम्बरको बिचमा छन् तिनीहरू सधैँ के हुन्छन्, सिग्निफिकेन्ट हुन्छन्। मैले यहाँ भने नि 2 र 1 छ, त्यही भएर दुईटाको नन जेरो देखेर 2 लगाउँछ, रङ हुन्छ। हेर जेरो कहाँ परिरहेको छ, बिचमा परिरहेको छ, बिचमा परिरहेको छ, कस कसको बिचमा हेर त, 2 पनि सिग्निफिकेन्ट हो, 1 पनि सिग्निफिकेन्ट हो, दुईटा सिग्निफिकेन्टको बिचमा परिरहेको छ जेरो भनेपछि यो के हो त, this zero is also a significant figure हो, यो पनि सिग्निफिकेन्ट फिगर हो। त्यही भएर 3 सिग्निफिकेन्ट फिगर लेख्यौँ हामीले, ठिक छ। ल 2 3 0 4 भनेर आयो हो। अब यस्तो आइदियो भने हेर त, पहिलो कुरा त तिनवटा नन जेरो छन्, तिनवटा सिग्निफिकेन्ट फिगर हुन् भन्ने फिक्स भयो पहिलो रुलबाट, भयो कि भएन त्यति फिक्स। अब यहाँ लिडिङ जेरो भन्ने छ त छैन, छ के त बिट्विनमा छ। हेर त 3 पनि सिग्निफिकेन्ट फिगर हो, 4 पनि सिग्निफिकेन्ट फिगर हो, हो कि होइन? भनेपछि दुईवटा सिग्निफिकेन्ट फिगरको बिचमा के परिरहेछ, जेरो परिरहेछ, भनेपछि जेरो पनि के हो त, सिग्निफिकेन्ट फिगर हो। दुईवटा राम्रो मान्छेको ठाउँमा बस्यो भनेपछि बिचको पनि राम्रो भइदियो, तिनटै राम्रा भयो, ठिक छ। त्यो भन्न खोजेँ। अब यसमा कतिवटा छ भनेपछि मैले के भन्छु त, चारवटा सिग्निफिकेन्ट फिगर छ भन्छु, ठिक छ। ल अब अर्को आयो मानौँ 0.1304 भनेर आयो, 1304 भनेर आयो। अब यहाँ के छ, स्टार्टिङ जेरो छ नि, लिडिङ जेरो छ नि, के हुन्छ सधैँ जेरो हुँदैन सिग्निफिकेन्ट, ठिक छ। त्यसपछि आयो डेसिमल पछि नन जेरो, 1 नन जेरो, 3 पनि नन जेरो, 4 पनि नन जेरो, ठिक छ। भनेपछि तिनवटा सिग्निफिकेन्ट फिगर त हुन्। अब 3 पनि सिग्निफिकेन्ट फिगर, 4 पनि सिग्निफिकेन्ट फिगर, अब दुईवटा बिचको के त, दुईवटा सिग्निफिकेन्ट फिगर बिचको जेरो सधैँ के त सिग्निफिकेन्ट भनेपछि यो सबै कतिवटा छन् त, चारवटा सिग्निफिकेन्ट फिगरहरू छन्, ठिक छ। पहिलो के छ, लिडिङ जेरो, जहाँ चाहिँ स्टार्ट भइरहेको छ त्यो जेरोहरू चाहिँ के हुन्छ, सिग्निफिकेन्ट हुँदैनन्, कहिले पनि सिग्निफिकेन्ट हुँदैनन्। तर जुन चाहिँ दुईवटा सिग्निफिकेन्टको बिचमा परिरहेका छन् तिनीहरू चाहिँ के हुन्छन् त, अलवेज सिग्निफिकेन्ट हुन्छन्, ठिक छ, अलवेज सिग्निफिकेन्ट हुन्छन्। जेरो आएको, जेरोको सुरुवात भयो सुरुदेखि हो भनेपछि नेभर सिग्निफिकेन्ट, दुईवटा सिग्निफिकेन्ट बिचमा भएपछि अलवेज सिग्निफिकेन्ट। अब लास्टमा के आयो त, एन्डिङ जेरो, कस्तो जेरो त, एन्डिङ जेरो। तर एउटा कुरा ख्याल गर है, एन्डिङ जेरो के लेखिरहेको छु हेर है, after decimal, after decimal are significant. पहिलो कुरा के रहेछ, सबै नन जेरो डिजिट के हुन्, सिग्निफिकेन्ट हुन्। अब यदि लिडिङ जेरो छ भनेपछि त्यो नन सिग्निफिकेन्ट हो, तर दुईवटा सिग्निफिकेन्टको बिचमा आयो भने सिग्निफिकेन्ट। र अर्को के आइदियो त भन्दाखेरि एन्डिङ जेरो, लास्टको जेरो, आफ्टर सम्झ्यो है, आफ्टर डेसिमल, डेसिमल पछिको जेरो चाहिँ सधैँ के हुन्छन्, सिग्निफिकेन्ट हुन्छन् रे। ल यता हेर, 2000 लेखेँ मैले र अर्को के लेखेँ, 2.000 लेखेँ। मलाई यहाँ सिग्निफिकेन्ट फिगर कतिवटा छन् भनेर भन्यो भने सुन, यो जेरो के हुन्छ, इन्डिङ जेरो त हुन्, इन त भइरहेछ यो नम्बरलाई हो, तर डेसिमल छ त यहाँ, डेसिमल छ त छैन नि त, डेसिमल छैन भनेपछि यिनीहरू सिग्निफिकेन्ट होइनन्। मतलब यहाँ कतिवटा मात्र छ, एउटा मात्र सिग्निफिकेन्ट फिगर छ। ल यहाँ हेर, 2.000 भनेर आइरहेछ हो, यिनीहरू त इन्डिङ जेरो त हुन्, यो जस्तो इन्डिङ जेरो हुन्, तर यिनी दुईटामा डिफ्रेन्ट के छ भनेपछि डेसिमल छैन, डेसिमल पछि छ यहाँ चाहिँ हो, डेसिमल पछि आइरहेछ भनेपछि इन्डिङ जेरो के हुन्छ, सिग्निफिकेन्ट हुन्छ। तिनटै जेरो सिग्निफिकेन्ट र 2 पनि सिग्निफिकेन्ट भएपछि कति कुन कुन भयो त, 4 सिग्निफिकेन्ट फिगर आयो क्या। यसरी डेसिमल पछाडिको इन्डिङ जेरो चाहिँ सधैँ के हुन्छ त, सिग्निफिकेन्ट हुन्छ, सधैँ के हुन्छ, सिग्निफिकेन्ट हुन्छ। हेर त अब 0.1020 एउटा यो आयो, 0.002340 भनेर आयो, ठिक छ। ल अब यहाँ मलाई के भन्यो त भन्दाखेरि यिनीहरूमा कतिवटा सिग्निफिकेन्ट फिगर छ भन्यो। ल स्टार्टिङ जेरोबाट भइरहेको छ, यो सिग्निफिकेन्ट हुने कुरा भएन। अब यो 1 के हो त, नन जेरो हो, मतलब यो सिग्निफिकेन्ट फिगर हो। 2 पनि के हो, सिग्निफिकेन्ट फिगर हो। दुईवटा सिग्निफिकेन्ट फिगर बिचको जेरो के हुन्छ सधैँ सिग्निफिकेन्ट हुन्छ, मतलब 1 पनि सिग्निफिकेन्ट, 0 पनि सिग्निफिकेन्ट, 2 पनि सिग्निफिकेन्ट। अनि यो जेरो के हो, इन्डिङ जेरो हो, आफ्टरको त डेसिमल। हेर त डेसिमल पछिको इन्डिङ जेरो हो कि होइन, हो भनेपछि यो पनि के हो, सिग्निफिकेन्ट फिगर हो। यहाँ के के आयो हेर त, स्टार्टिङ लिडिङ जेरो पनि आयो, लिडिङ पनि आयो, लिडिङ जेरो सिग्निफिकेन्ट हुँदैन। त्यसपछि के आयो, यी बिट्विनवाला जेरो पनि आयो, बिट्विन दुई सिग्निफिकेन्ट फिगर, दुईवटा सिग्निफिकेन्ट फिगरमा छ भनेपछि हुन्छ। अर्को के पनि आयो, एन्डिङ जेरो पनि आयो, के आयो, एन्डिङ जेरो पनि आयो, जुन चाहिँ आफ्टर डेसिमल छ भनेपछि यो चाहिँ के हुन्छ, सिग्निफिकेन्ट हुन्छ। मतलब यहाँ कतिवटा छ त, यहाँ पनि चारवटा छ हो। त्यसै गरी अब यहाँ हेर त, स्टार्टिङ यो पनि लिडिङ, यो पनि लिडिङ, यो पनि leading, leading zero after decimal होस् मतलब भएन, इन्डिङ जेरो हुनु पर्यो सिग्निफिकेन्ट हुनलाई। यो त लिडिङ जेरो हो नि त, लिडिङ जेरो हुँदैन, तिनटै भएन, 2 हो, 3 हो, 4 हो, र जेरो के हो, इन्डिङ जेरो आफ्टर डेसिमल हो भनेपछि यो पनि हो। हेर त आयो। अब यसको ठाउँमा मैले अगाडि 1.002340 लेखिदिएको भए के हुन्थ्यो, के हुन्थ्यो हेर त, 1 के हो, सिग्निफिकेन्ट हो, 2 के हो त, सिग्निफिकेन्ट होइन र, टु सिग्निफिकेन्ट होइन त? हो। भनेपछि दुईवटा बिचको सिग्निफिकेन्ट, यो पनि सिग्निफिकेन्ट भनेपछि थ्री पनि फोर पनि सिग्निफिकेन्ट, जेरो त आफ्टर डेसिमल छ, यो पनि सबै के हुन्? सिग्निफिकेन्ट फिगरहरू हुन्। मतलब कतिवटा रहेछ त? सातवटा सिग्निफिकेन्ट फिगर रहेछ। अब यही कुरा यदि यहाँ जेरोबाट सुरु भइरहेको यो जेरोलाई जोड्दैन थियौँ, सातै हुन्थ्यो। लिडिङ, बिट्विन, इन्डिङ, ठिक छ? तिनवटा जेरो यसरी ख्याल राख्नुपर्छ है। युनिभर्सल कन्सट्यान्ट्स, युनिभर्सल कन्सट्यान्ट्स अथवा कन्सट्यान्ट नम्बर, कन्सट्यान्ट नम्बर अथवा युनिभर्सल कन्सट्यान्ट अलवेज have के त? इन्फाइनाइट है त, infinite number of significant figure. कति छ भन्ने कुरा थाहा हुँदैन युनिभर्सल कन्सट्यान्टमा। जस्तै कि स्पिड अफ लाइट छ, स्पिड अफ लाइट कति हुन्छ? 3 into 10 to the power 8 meter per second. सुन है त, ल यो हुनुभन्दा अगाडि 4 नम्बरमा मैले के लेखिहालेँ भनेपछि यो लेख्नु फोरमा, ठिक छ। 3 नम्बरमा के लेखेँ त भन्दाखेरि पावर अफ 10, के त? Power of 10 are never significant. यो जुन 10को पावरमा आउँछ नि, यहाँ आइसक्यो, त्यस्तो खालको आयो भनेपछि 10को पावरमा आयो भनेपछि त्यो के हो त? नेभर सिग्निफिकेन्ट हो। 4.0 into 10 to the power 3 अथवा into 10 to the power 2, 10 to the power जति होस्, एक्स जति होस्, ठिक छ। यिनीहरूको चाहिँ के त? सिग्निफिकेन्ट फिगर होइनन्, यिनीहरू सिग्निफिकेन्ट फिगर होइनन्। हेर त, यहाँ पनि आइदियो अड पावरमा भनेपछि यो सिग्निफिकेन्ट फिगर होइन, तर यो के हो? सी चाहिँ कन्सट्यान्ट हो। सी के हो? कन्सट्यान्ट हो। कन्सट्यान्ट हो भनेपछि सीको सी भने स्पिड अफ लाइट हो जुन चाहिँ कन्सट्यान्ट छ। अब यसको कति छ भनेर भनेपछि इन्फाइनाइट छ। हेर त, 3.0 पनि राख्न पाउँछु, अर्को जेरो, अर्को जेरो, अर्को जेरो, अर्को जेरो, अर्को जेरो, अर्को जेरो जति पनि राख्न पाएँ नि त। यिनीहरू के हो? इन्डिङ जेरो आफ्टर डेसिमल हुन् कि नै? भनेपछि यो के छ त? इन्फाइनाइट छ भन्न खोजेको क्या। मलाई कसैले 7 भन्थ्यो, 7 ठ्याक्कै 7 भन्दा दिदियो, यसको पनि के भन्छु म? इन्फाइनाइट छ, किनकि पछाडि म जेरो जति पनि थप्नु पाएँ नि, पाएँ कि पाएन? हो, इन्फाइनाइट सिग्निफिकेन्ट फिगर हुन्छ। र 10को पावरवालाको चाहिँ तिनीहरू के त? नेभर सिग्निफिकेन्ट, ठिक छ। तिनीहरू के भन्यो त भन्दाखेरि क्वेसन दियो र यहाँबाट चाहिँ कसको कतिवटा सिग्निफिकेन्ट फिगर छ भनेर भन्नु। ल वानमा हेर 2248 थियो, 2248मा के हो? सबै नन जेरो डिजिट हो भनेपछि सबै सिग्निफिकेन्ट फिगर हुन्, चारवटा सिग्निफिकेन्ट फिगर। अर्को आयो हेर त 10 the power 7मा आइरहेको छ, अर्डरमा आएपछि यो होइन र कति आइरहेको छ त? 8 देखिरहेको छ भनेपछि कति हो त? 8 भनेको कतिवटा? एउटा। अब अर्को आयो 10 the power 9 मात्र भनेपछि यसमा सिग्निफिकेन्ट फिगरै छैन। अर्को आयो हेर त जेरो कति 0012 लिडिङ जेरो, दुईवटा लिडिङ जेरो हुन् भनेपछि यो सिग्निफिकेन्ट होइनन्, 1 र 2 मात्र हुन्, दुईवटा मात्र भयो। फेरि हेर यो जेरो पनि लिडिङ, यो पनि लिडिङ, यो पनि हेर है। फेरि यो आफ्टर डेसिमल भनेर चाहिँ यसलाई पनि क्यालकुलेट गरौँ। आफ्टर डेसिमल तर कस्तो त? इन्डिङ हुनु पऱ्यो, सकिया आउनु पऱ्यो, सकिया छ र छैन, यो पनि होइन, यो पनि होइन, 1 र 2 मात्र हो, यसको पनि 2। अब हेर यो पनि के त स्टार्टिङ हो, यो पनि स्टार्टिङ हो, त्यसपछि 1 आयो, 0 आयो, 2 आयो। 0 देख्ने बित्तिकै नकाट्ने, किन? किनकि दुईवटा सिग्निफिकेन्ट फिगरहरू छ नि त, बिचको वाला यो कन्डिसन, यो लिडिङ भयो, यो चाहिँ कस्तो लिडिङवाला क्वेसन भयो हो, यो चाहिँ बिचको वाला क्वेसन भयो। दुईवटा सिग्निफिकेन्ट फिगरको बिचमा छ भनेपछि यो हो, कतिवटा छ त? तिनवटा सिग्निफिकेन्ट फिगर भयो, यो होइन, यो होइन, तर यो दुईवटा हो भनेपछि यसको बिचमा छ, जतिवटा होस् यसको बिचमा आउँछ 1 0 0 0 4 भइदिए पनि यो तिनवटा पनि हुन्थ्यो, ठिक छ, तिनवटा पनि हुन्थ्यो। त्यही भएर ल अब अर्को आइदियो 10.0। हेर त 10.0 भन्ने बित्तिकै दुईवटा मात्र लगाउने होला, होइन? हेर जेरो पछि लास्टको जेरो के छ? इन्डिङ जेरो हो, यो डेसिमल पछि छ भनेपछि यो पनि सिग्निफिकेन्ट फिगर हो, हो र 1 पनि के हो? सिग्निफिकेन्ट फिगर हो। हेर त्यसो भए दुईवटा सिग्निफिकेन्ट फिगर हुन् कि नै? यिनीहरू दुईवटा सिग्निफिकेन्ट फिगर हुन् कि नै? जेरो त सिग्निफिकेन्ट फिगर हो नि त, इन्डिङ जेरो हो, त्यही भएर। अनि 1 त हुने नै भयो, नन जेरो। त्यसो भए बिचमा को परिरहेछ त? जेरो परिरहेछ दुईवटाको सिग्निफिकेन्ट फिगरको बिचमा भनेपछि योमा कतिवटा छ? तिनवटा सिग्निफिकेन्ट फिगर छ। कतिवटा? तिनवटा। यो जेरो भनिदिनु क्या, किनकि जेरो छ भन्दा हेर्थ्यो अघि माथि त 1 0 2 हेऱ्यो, दुईवटा सिग्निफिकेन्ट फिगर भनिदिउँ। अब त यो पनि त दुई सिग्निफिकेन्ट फिगर भइदियो नि त, डेसिमल पछि हो, अनि दुईवटा डेसिमल बिचमा भनेपछि यो पनि हो, यो पनि हो। ल अब त्यसपछि 1 हो, 2 पनि हो, र हेर डेसिमल पछि इन्डिङ जेरो हुन् दुइटै भनेपछि 4 भयो। अब अर्को यो के हो? स्टार्टिङ जेरो हो, अब 1 4 छ हो, दुईवटा भयो, यो पनि इन्डिङ जेरो आफ्टर डेसिमल भनेपछि कति भयो? यहाँ पनि चारवटा भयो। ल अब यहाँ हेर 0.105 आयो, अब जेरो त लिडिङ जेरो हुँदैन। अब हेर जेरो बिचमा छ, दुईवटा सिग्निफिकेन्ट छ भनेपछि 3 सिग्निफिकेन्ट फिगर। अब यहाँ आयो जेरो हुँदैन, अब अनि 1 2 3 हो, 5 पनि हो भनेपछि यो जेरो पनि के हो त? सिग्निफिकेन्ट हो। अथवा यदि तिमीहरूले यहाँ 2 देख्यौ, लास्टमा जेरो देख्यौ, लास्टको जेरो के हो? इन्डिङ जेरो हो कि होइन? इन्डिङ जेरो हो भनेपछि यो सिग्निफिकेन्ट हो कि होइन? हो। 2 पनि के हो? सिग्निफिकेन्ट हो कि होइन? भनेपछि दुईवटा सिग्निफिकेन्ट बिचको जतिवटा डिजिट आउँछ सबै सिग्निफिकेन्ट हुन्। 1 2 3 4 भनेपछि कतिवटा आयो? 6वटा। अब 7 ठ्याक्कै कन्सट्यान्ट दिएको छ, मैले के भने यसको पछाडि 0 0 0 0 0 जति पनि थप्नु मिल्छ, इन्डिङ जेरो सधैँ के हुन्? सिग्निफिकेन्ट हुन्। भनेपछि infinite number of significant figure कतिवटा हुन्छ? फिक्स छैन। जी भने पनि कन्सट्यान्ट हो, universal constant 10 the power minus 31, 6.6 10 the power minus 31 है त। जी भने युनिभर्सल ग्राभिटेसन कन्सट्यान्ट हो, G M one M two R स्क्वायरबाट आउँछ। भनेपछि यो मैले के भनिरहेको छु, यदि कुनै पनि युनिभर्सल कन्सट्यान्ट हो भनेपछि ल जेरो यसको त हुँदैन मान्यो, 6.67 आइरहेको छ भनेपछि यो तिनवटा हो भने तिनवटा नलेख्नु, किनकि यो के हो? युनिभर्सल कन्सट्यान्ट हो भनेपछि यसको पनि के हुन्छ? इन्फाइनाइट हुन्छ, ठिक छ। अब 0.12 भनेको के हो? पोइन्ट पछि के छ? अगाडि जेरो लिडिङ जेरो भन्ने कुरा भएन, लिडिङ जेरो नभएपछि दुईवटा नन जेरो हो, यो यसको पनि दुईवटा छ। अर्को आयो फेरि लिडिङ जेरो भन्ने कुरा भएन, 5 र 6 हो, इन्डिङ जेरो हुने हो भनेपछि आयो। यो लिडिङ जेरो छ, यसको हुने कुरा भएन, वान हो, पोइन्ट पछिका सबै के छन्? इन जेरो जेरो के हुन्छ? यिनीहरू हुन् भनेपछि यिनीहरू पनि सिग्निफिकेन्ट हो। कति आयो? थ्रीवटा। अर्को के आयो? 100.3 आयो है। जेरो जेरो भन्ने कुरा त हुँदैन, तर यहाँ कहाँ छन्? बिचमा छन्। कसको बिचमा? दुईवटा सिग्निफिकेन्ट फिगरको बिचमा भनेपछि यिनीहरू पनि के हुन्? सिग्निफिकेन्ट हुन्। कति आयो? फोर आयो। अर्को कति आएछ? 0.13.4 आइरहेको छ। 0.13.4, 0.13.4 भनेपछि जेरो त लिडिङ हो, हुने कुरा भएन, वान पनि हो, थ्री पनि हो, पोइन्ट पछि के छ? एउटा छ भनेपछि यसमा पनि कतिवटा? तिनवटा सिग्निफिकेन्ट फिगर। अब के छ? 1023.5 रे जेरो भने दुईवटा सिग्निफिकेन्ट फिगरको बिचमा छ भने सिग्निफिकेन्ट, चारवटा सिग्निफिकेन्ट, पाँच पनि सिग्निफिकेन्ट, फाइभ सिग्निफिकेन्ट फिगर्स। त्यसपछि आयो के त भन्दाखेरि 0.20301, 20301 भनेको कति हुन्छ? टू र थ्रीको बिचमा सिग्निफिकेन्ट, दुईवटा सिग्निफिकेन्ट हुन्, जेरो आइरहेको छ भनेपछि हुने भयो। र वान र थ्री पनि सिग्निफिकेन्ट हुन्, दुईवटाको बिचमा जेरो आइरहेको छ। अथवा के हेर्ने रे? सुरुको दुई सिग्निफिकेन्ट हो, वान पनि सिग्निफिकेन्ट हो र भनेपछि दुईवटा सिग्निफिकेन्ट बिचमा जे जे छन् सबै के हुन्? सिग्निफिकेन्ट हुन्। तिनवटा छन् र यो दुईवटा गर्दाखेरि कतिवटा आयो? पाँचवटा। ल, यति गरेपछि पुग्यो है त, धेरै टेनमा छैन, यति गर्ने सकिन्छ।